दर्शकवृन्द, हामी यति बेला नागढुङ्गा सुरुङ मार्गको इमर्जेन्सी टनेलमा रहेका छौँ। यो जुन आकस्मिक टनेल, यदि भइपरि आएमा, केही दुर्घटना भएमा उद्धारको लागि बनाइएको एउटा आकस्मिक टनेल र मुख्य टनेल जोड्नको लागि जम्मा 7वटा क्रस प्यासेज हुन्छ र त्यसमध्येको यो काठमाडौँतर्फबाट प्रवेश गर्दाको पहिलो अथवा जुन धादिङतर्फको साइडबाट आउँदाको अन्तिम क्रस प्यासेज हो। यसले चाहिँ इमर्जेन्सी टनेल र मुख्य टनेललाई जोड्ने काम गर्छ। हामीले देख्न सक्छौँ। असीम सर, यो इमर्जेन्सी टनेल र मुख्य टनेल बिचको दूरी थाहा छ हजुरलाई?
30 मिटर।
30 मिटर जति छ है। यहाँ दर्शकवृन्द, हामी यति बेला इमर्जेन्सी टनेलमा छौँ। तपाईँलाई मुख्य टनेलमा हामी देखाउँदैछौँ। यो क्रस प्यासेजको बिचबाट हामी जाँदैछौँ। यो एउटा यतापट्टिको पहिलो प्यासेज भने क्रस भइसकेको छ, हामीले यहाँ देख्न सक्छौँ। यो क्रस प्यासेजबाट हामी यति बेला भने मुख्य टनेलतर्फ लाग्दैछौँ। मुख्य टनेलको काम पनि यता जुन भइरहेको छ, यद्यपि हामीले यो क्रस प्यासेजबाट तपाईँलाई कसरी कति दूरी छ, अब जुन 30 मिटर भनिसकेपछि धेरै त भएन, यो अलिकति हामी देखाउनेछौँ यहाँलाई। त्यही गरी मुख्य टनेलबाट इमर्जेन्सी टनेलतर्फ जानु पर्यो भने पनि त्यसको लागि बनाइएका 7वटा क्रस प्यासेज मध्येको यो एउटा हो। यसरी हामी मुख्य टनेलमा आएका छौँ दर्शकवृन्द। जुन अघि हामी स्टार्टिङ यो जुन हामीले अघि भोइस ओभर गरिरहँदाको अवस्थामा देखाएको दृश्य इमर्जेन्सी टनेलको हो भने यता भने हामी मुख्य टनेलमा आएका छौँ। देख्न सक्नुहुन्छ यो ठुलो छ, फराकिलो छ। किन पनि भने यो ठुल्ठुला गाडीहरू हिँड्नको लागि बनाइएको हो भने अर्को भने विशेष गरी एम्बुलेन्स लगायत प्रहरीका गाडीहरू, उद्धारमा खटिने अरू गाडीहरू हिँड्नको लागि बनाइएको इमर्जेन्सी टनेल हो। यो भने सबै हिँड्नको लागि, अरू गाडीहरू हिँड्नको लागि बनाइएको एकदमै ठुलो टनेल हामी देख्न सक्छौँ। मुख्य टनेल, यसको क्षेत्रफल निकै ठुलो छ। यो इमर्जेन्सी टनेलको काम बाट हामी त्यो क्रस प्यासेज हुँदै मुख्य टनेलमा तपाईँलाई हामीले देखाएका छौँ। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि मुख्य टनेल हो यो। हामी तपाईँलाई फेरि इमर्जेन्सी टनेलतर्फ नै देखाउनेछौँ। विशेष गरी नेपालको सडक पूर्वाधारको एउटा गौरवको विषय हो यो। नेपालको सडक पूर्वाधारको पहिलो टनेल हो र यसले गर्दाखेरि विशेष गरी अर्को काठमाडौँ देशको राजधानी नजिकै भएको टनेलको हिसाबले पनि धेरैको चासो यहाँ जान्छ र नेपालको विकासको एउटा नमुनाको रूपमा पनि यसलाई हेर्न सकिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतको आँखा पनि यहाँ पर्ने गर्छ। हामी तपाईँलाई फेरि यो क्रस प्यासेज जुन हामी मुख्य टनेल थियौँ, मुख्य टनेलबाट फेरि इमर्जेन्सी टनेलको यो जुन दूरी छ बिचमा तपाईँले देख्न सक्नुहुन्छ, निकै टाढा छैन। भइपरि आएको खण्डमा इमर्जेन्सी टनेलबाट मुख्य टनेल जानको लागि र मुख्य टनेलबाट इमर्जेन्सी टनेलको लागि जानलाई बनाइएको क्रस प्यासेज त्यति टाढा छैन। समानान्तर गतिमा मुख्य टनेल र इमर्जेन्सी टनेल यसरी अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ यहाँ। यो चाहिँ विशेष गरी धादिङतर्फको सिस्ने खोलाबाट जुन काठमाडौँ प्रवेशको लागि बनाइएको सुरुङ मार्ग हो। यो वर्किङ अडिट हुँदै यतापट्टि देखिएको हाम्रो सानो जुन टनेल रहेको छ, केही साइज सानो, यो चाहिँ इमर्जेन्सी टनेल हो भने यतापट्टि जुन क्रस प्यासेज होइन त दाइ, यो
हजुर, ठुलो मेन टनेल।
मेन टनेल जानको लागि यो अलिकति बनाइएको छ क्रस प्यासेज, उताबाट मेन टनेल सुरु हुन्छ। र वास्तवमा यो एरियामा अहिले काम पनि चल्दैछ, धेरै भित्र जान हुँदैन भन्ने कुरा आएको छ। हामीसँग सेफ्टी अफिसर सर हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, सेफ्टी इन्चार्ज हुनुहुन्छ सर हजुर, नवीन पण्डित सर हुनुहुन्छ। खास के काम भइरहेको छ भित्र?
भित्र चाहिँ अब यो सर्टकिट भन्छ होइन, रिब लगाएपछि यो सर्टकिटको काम हुन्छ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब सर्टकिट गर्दाखेरि चाहिँ धेरै त्यो ग्यासहरू आदि इत्यादिहरू आउने भएको हुनाले कङ्क्रिटका अब त्यो हान्दाखेरि हुँदाखेरि त्यो सर्किट मेसिनबाट बाहिर निस्किँदाखेरि त्यसका साना साना टुक्रा ढुङ्गाहरू नै उडेर आउँछ।
हजुर ए
त्यसैले हामी सेफ्टीको हिसाबले अलिकति धुवाँ ग्यास पनि बढी आइरहेको हुन्छ, त्यस भएर हामी चाहिँ त्यहाँभित्र जान मिल्दैन, संवेदनशील।
ए अलिकति संवेदनशील अवस्था हुन्छ है सर।
हजुर,
यो अगाडि अलिकति जाउँ त सर, यो जुन मेन टनलसम्म हामी क्रस प्यासेज हुँदै ए उताबाट जाउँ, ए ल हुन्छ, जे होस् त्यो चाहिँ उता मेन टनेल भेटिने ठाउँ होइन त यो?
उताबाट जाउँ, उताबाट जाउँ, यताबाट जाउँ है। हजुर हजुर हजुर, यो चाहिँ मेन टनल भेटिने ठाउँ हो।
हजुर
त्यहाँ पनि माथि सिलिङमा अलिकति काम भइरहेको हुनाले त्यतातिर अलिक अप्ठ्यारो छ सुरक्षाको हिसाबले नै, त्यही भएर उतापट्टिबाट गएर हामी हेरौँ मेन टनेल है।
ए हजुर हुन्छ हुन्छ एकदम ठिक हो। ए ल ठिक छ। यो माथि पहिले हामी देख्थ्यौँ कि सर यसमा हावा गइरहेको हुन्थ्यो होइन?
होइन, अहिले मेन टनेलमा भित्र धेरै भित्र काम नभएको हुनाले यो चाहिँ बन्द गरेर राखेको छ, यो सानो चाहिँ चलिरहेको छ।
ए बन्द रहेछ यो। सानो चाहिँ चल्दैछ।
हजुर, सानोमा चाहिँ हावा गइरहेछ।
हजुर।
मेन टनेलको
दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। हामी यति बेला नागढुङ्गा सुरुङ मार्गमा रहेका छौँ। यो काठमाडौँको धादिङको सिस्ने खोला हुँदै काठमाडौँ प्रवेश गर्ने द्वार देखिरहनु भएको छ। यो सुरुङ मार्ग काठमाडौँतर्फ टोटीटोल निस्किन्छ र त्यहाँ हुँदै बलम्बुबाट चाहिँ पहिलेकै रोडमा जोडिन्छ। 2.6 अर्थात् 2 किलोमिटर, 2.5 किलोमिटरभन्दा केही बढी चाहिँ हामी पछि यो सुरुङ मार्गबाट हिँड्नुपर्ने हुन्छ। जमिन मुनिबाट बलम्बुदेखि यहाँसम्म झन्डै 5 किलोमिटरको यात्रा भने यो सुरुङ मार्गकै लागि अहिले छुट्याइएको छ र यो छुट्याइएको ठाउँमा काम धमाधम भइरहेको छ। नागढुङ्गा सुरुङ मार्गको रिपोर्टिङ गर्नु भनेको एउटा मिडियाकर्मीको लागि पनि फलामको चिउरा चपाउनु सरह छ। यो भन्नुको अर्थ जापानिज कम्पनी हाजमा आन्दो कर्पोरेसनले यसको ठेक्का लिएर काम गरिरहेको छ। जापान सरकारको अनुदानमा जापान सरकारकै रकम र नेपाल सरकारको पनि रकम गरेर चाहिँ यो संयुक्त रूपमा बनिरहेको छ। यहाँ एकदम कडा छ, सेफ्टी फर्स्ट भनिएको छ, सुरक्षाको मापदण्ड अपनाइएको छ, एकदम राम्रो छ। जस्तो छ नि सर, यो उताबाट आउने धादिङतिरबाट आउने गाडीहरू यो अहिले जुन हामीले देखिएको तलको छ नि, यो भाग माथि आउने भयो नि त, सडक रोड अलि माथि आउने भयो।
हजुर हजुर, माथि आउनु। हजुर,
अनि त्यो पर देखिएको जुन टनेल छ, मेन टनेल,
हो, त्यहाँभित्र त्यो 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 अन्डरपास भन्छ, अन्डरपासबाट छिरेर उता जान्छ।
हजुर उता जाने भयो।
भने मतलब टनेलभित्र छिर्न नसक्ने गाडी हुन्छन् जुन बाई मिस्टेकली होइन, बाई मिस्टेक कुनै गाडी छिर्यो, जस्तो ग्यास बुलेट छिर्यो, अब यहाँबाट टनेलमा जान्छु भनेर छिर्यो भने त्यसलाई डाइभर्ट गर्ने हो क्या यो रोडबाट चाहिँ।
ए त्यो चाहिँ अन्डरपासबाट, हजुर हो हजुर हजुर अँ छिर्यो, ए अर्को अन्डरपास,
यतातिर कतातिर टोल गेट बस्छ, अनि त्यहाँ विवाह अब उनीहरू त म जान्न भन्ला अथवा कसैले मलाई पैसा तिर्दिनँ भन्ला, अनि त्यस्तालाई चाहिँ यो मुनिबाट छिराइदिने हो क्या।
हजुर हजुर पैसा तिर्दिनँ भन्ला, ए ए अँ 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 हजुर हजुर हजुर
त्यसको लागि यो अन्डरपास बनाएको। टोल गेटबाट भित्र छिर्यो, भित्र गएपछि नछिर्ने भयो, अब के गर्ने, टनेलभित्र नछिर्ने भयो।
अँ हो हो
जस्तो भुस बोकेर आएको गाडीहरू हुनसक्छ, नछिर्न सक्छ नि त, त्यस्तालाई यो टनेलबाट छिराएर ऊ त्यो अघि हामी उता जाँदाखेरिको त्यो कन्टेनरबाट यसो यही रोडमा हालिदिने फेरि, त्यो प्रोभिजनको लागि यो अलिक वाइडनिङ गर्नु।
अँ नछिर्न सक्छ, हो हो ए हजुर। यहाँ चाहिँ संयुक्तै जाने भयो, किनभने टनेलभित्रबाट जाने पनि जाने भयो, अन्डरपास भएर जाने पनि जाने भयो।
हजुर, अलिकति तल यहाँबाट चाहिँ यहाँ चाहिँ ऊ त्यो करिब करिब यो रातो गाडी आएसँग प्यारलली जान्छ, त्यहाँबाट अनि छुट्छ कि अलिकति तल हुन्छ।
हो त्यहाँबाट छुट्ने भयो। ए ए ए ठिक हो। यो पारीको सेतो चाहिँ यो खोला होइन त, भनेको मतलब खोल्सो, सिस्ने खोला डाइभर्ट गरियो।
हजुर, क्यानल सिस्ने खोला डाइभर्ट गरेको थियो। हजुर, त्यसको लेभलसँग फिलिङ हुन्छ
ए त्यसको लेभलसम्म फिलिङ हुन्छ फेरि, यो खाल्डो पुरिने भयो।
सबै, यो उही तलैसँग जुन जहाँसम्म छ त्यो पुरै पुर्छ, त्यो लेभलसम्म फिलिङ हुन्छ यो सबै।
ओहो
जस्तो यस्तो छ नि, यही मकिङले पुग्छ, बढी हुन्छ, बढी भइहाल्छ।
भनेको यहीँ भित्रको मकिङले पुग्छ सर? पुग्छ होला है, बढी पो हुन्छ अझ। ए
अब कहाँ फाल्ने भन्दा बिस्तारै त्यो लेभलसँग ठ्याक्क ए स्लोप यस्तो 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 भयो नि, त्यो ठ्याक्क त्यही अनुसार तलैसम्म फिलिङ हुन्छ
ए हो र, ए अँ तलसम्म फिलिङ हुने भयो। ए
यो खाल्डो पुरिन्छ सबै।
अहिले यो आयोजनाको कामले गर्दा यहाँ ट्राफिक जाम कतिको भइरहेको छ सर?
खासै हाम्रो अहिले त त्यस्तो छैन।
छैन है?
अब पहिला पहिला अलिअलि अब यो रोड छेउमा काम गर्दा हल्का फुल्का हुन्छ होइन, अनि भित्र कटिङ गर्दा आदि इत्यादि गर्दाखेरि अब यो तलतिर अनि टनेलतिर काम हुँदा त खासै हामीले जाम गर्दैनौँ त्यस्तो।
हजुर अँ त्यस्तो छैन है।
अब यो खन्दा कटिङ गर्दा त अब कहिलेकाहीँ ढुङ्गा सुङ्गा खस्न सक्छ, अब गर्नुपर्छ नि यो त।
अँ सायद यो कटिङ गर्छ होला नि त अब होइन? किनभने पहिरो
त्यसको अब ऊ हुँदैछ,
यो पक्की घरहरू के हुन्छ यो?
यसको नि मुआब्जाको लागि उ गरेको छ
ए मुआब्जा दिने, भत्कियो भने भत्काउने, ए घर भत्काउने, त्यो माथिको पक्की नै भत्किन्छ सर के?
घर भत्काउने होइन। हजुर, माथिको भत्किएन, यता छ, यता जस्तो यो यसरी गएको छ नि, यो भाग चाहिँ लिन लागेको छैन कि सडक विभागले।
ए यो तल तलको, ए
अब त्यो उतातिर कुरा भइरहेको छ क्यारे, अब कहाँसम्म लिने, कति अधिकरण गर्ने, डिजाइन हुँदैछ।
ए ए
त्यो डिजाइन सकिएपछि बल्ल अधिकरण कुरा आयो।
हजुर
अहिले स्टडी गर्दै स्टडी भइरहेछ यसको।
हजुर भनेको त अब रोड अझ फराकिलो हुने भयो योभन्दा, भित्तैसम्म जाने भयो।
यो रोड त फराकिलो ऊ भित्रैसम्म जान्छ नि, पहिला हामीले बनाएको थियो नि त, त्यो वाल त ऊ भित्रबाट जान्थ्यो नि त, ऊ त्यो भित्र ऊ त्यहाँ पोइन्टै छ नि एउटा, हेर्नु, त्यो भित्र भित्र जाने हो नि त।
हो हो ए हो त, हो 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 हजुर हजुर
यहाँ अर्को एक लेन, एक डेढ दुई लेन जति भित्र जान्छ, जब 4 लेन, चार यताको एक 5 लेन जति बन्छ कि।
ए ए 5 लेन जति भन्छ।
जाम खासै छैन हामीले बनाएको अहिले। पहिला